सम्पूर्णलाई हामी मधु मार्केट पुराण आयोजक समितिको तर्फबाट नमस्कार जनाउँदछु। अनि विशेष तपाईँहरूलाई सूचित गर्न गइरहेको छौँ कि हाम्रो यस मधु मार्केट पुराण आयोजक समितिको तत्वावधानमा सुरु हुन गइरहेको जुन चाहिँ श्रीराम कथा 9 दिवसीय पारायणको कार्यक्रम आगामी मिति 2 अप्रेलदेखि सुरु हुन गइरहेको थियो र अभाग्यवश यस पारायण कार्यक्रम हामीले शुभारम्भ गर्न नसकेकोमा हामी हजुरहरूलाई खेद प्रकट गर्छौँ। कारण यस अवधिमा यस वर्ष हाम्रो 2026 पश्चिम बङ्गाल विधानसभाको विधानसभा चुनाव पर्न गएको कारणले गर्दाखेरि गत दिनाङ्क 16 मार्च 2026 देखि नै मोडल कोड अफ कन्डक्ट MCC लागू भइसकेको हुनाले गर्दाखेरि हामीलाई यति ठुलो प्रोग्राम गर्नमा धेरैवटा असुविधा झेल्नुपर्ने अवस्था आइपर्यो र सो अवस्थालाई मध्यनजर गर्दै हामीले हाम्रो यस समितिको लगातार रूपमा दुईपल्ट एउटा साधारण सभा गरेर हामीले के छलफल गर्यौँ भने हामीले जबसम्म यो चुनावको कार्यक्रम समाप्त हुँदैन तबसम्म हामीले कुनै पनि यस प्रोग्रामको आयोजना नगर्ने अनि आगामी दिनाङ्क 23 अप्रेलमा जुन चाहिँ हाम्रो यस विधानसभाको चुनाव समाप्त हुन्छ, त्यसको बादमा जब 4 मईमा जब रिजल्ट आउट हुन्छ, रिजल्ट आउट भएको लगत्तै बादमा पनि हामीले एक हप्तासम्ममा यसलाई कुनै किसिमको कार्यक्रम नराखेर अन्तमा हामीले सभामा के निर्णय लियो भने पण्डितहरूको सल्लाह परामर्श अनुसार चाहिँ उहाँहरूको जुन चाहिँ एउटा सुझाव थियो, उहाँको सुझाव अनुसार आगामी 17 मई 2026 को दिनमा उक्त रामकथा पारायण सुरु गरी 25 मई 2026 मा समाप्त गर्ने एउटा निर्णय आजको सभामा सर्वसम्मतिले ग्रहण गरियो। अनि यो पनि जनाउन चाहँदछौँ कि आगामी जुन चाहिँ 2 अप्रेलदेखि हुन गइरहेको यस श्रीराम कथा 9 दिवसीय पारायणको निमित्त जति पनि जनसाधारणहरूबाट हामीले डोनेसनहरू प्राप्त गर्यौँ अनि उहाँहरूको निम्ति पनि यो हामीले सूचना अवश्य नै गर्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ आज हामीले यसरी यहाँ पुरानो आयोजक समितिको यस अफिसमा बसेर यस प्रेस रिलिज मार्फत पनि हजुरहरूलाई हामी खेद प्रकट पनि गर्दै अनि अभाग्यवश सो पुराणलाई अलिकति पछि सारेर हामीले 17 मई 2026 देखि 25 मई 2026 मा हामीले शुभारम्भ गर्नु गइरहेका छौँ भन्दै हजुरहरूलाई यो सानो जानकारी हामी यस पुरानो आयोजक समितिको तर्फबाट गर्न गइरहेको छौँ। धन्यवाद।